उहाँको सुस्वास्थ्य र लेखन कार्यमा अझ राम्रो होस्, प्रगति होस् र हामीले अझै पनि उहाँको सुनाम जति पुगेको छ अहिले त्योभन्दा अझै व्यापक होस्, अझै विश्वव्यापी रूपमा गएकै छ, त्यसमध्ये पनि अझै व्यापक होस्, अझै धेरै पाठकहरूले उहाँको कृति, उहाँको लेख, उहाँको विचार चाहिँ अध्ययन गर्न, पढ्न पाउन् र साथसाथै उहाँबाट धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूले, खोज अनुसन्धाताहरूले र नेपाली भाषा साहित्यका व्यक्तिहरूले उहाँबाट प्रेरणा पाउन्, सिकुन् र उहाँको जीवनमा जहिले पनि चाहिँ स्वास्थ्य र सफलताको कुरो, खुसीको कुरो चाहिँ प्राप्त होस् भन्ने कामना गर्दछौँ। र हामीलाई उहाँले यस्तो अलिकति बिरामी हुँदाखेरि पनि हामीलाई जुन समय दिनुभयो त्यो समयको लागि हामी सम्पूर्ण विद्यालय परिवार यहाँ उपस्थितको तर्फबाट यहाँ र होइन झमक कुमार आदरणीय व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व झमक कुमारी घिमिरे र झमक कुमारी घिमिरेका आदरणीय पिता माता लगायत परिवारजनलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यो घरको बाटो देखाइदिनु हुने सम्पूर्ण साथीभाइहरू र विशेष गरेर झमक कुमारी प्रतिष्ठान का चाहिँ अध्यक्ष, यस ठाउँको बौद्धिक व्यक्तित्व गोपाल गुरागाईज्यूलाई पनि म यहीँबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी बिदा हुन्छौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।